नमस्कार, सरकार चर्कीमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, युनिभर्सल पिस फेडरेसनद्वारा आयोजित र सरकारद्वारा समर्थित एसिया प्यासिफिक समिट 2018 यति बेला बहस र विवाद अनि चासो र चर्चाको केन्द्रमा रहेको छ। बहस र विवाद भइराख्दाखेरि खास गरी प्रमुख प्रतिपक्षीले यो विषयमा चर्को रूपमा सरकारको आलोचना गरिराखेको छ र सरकारले एउटा धर्म प्रचारक संस्था जो आफैमा विवादित छ, नेपालमा मात्र होइन कि संसारभरि उसले गरेका काम कारवाहीहरू र जो संस्था स्थापना गरिएको छ र जसले नेपालमा अहिले समिट आयोजना गरिराखेको छ, यो आयोजक संस्थाको संस्थापक नै एक विवादित व्यक्ति पनि बताइएको छ र नेपालमा पनि यो प्रकृतिबाट सरकारको खर्चबाट किन आयोजना गर्न दियो भन्ने हिसाबले कुराहरू पछिल्लो समय भइराखेका छ र नागरिक समाजबाट पनि चर्को विरोध भइराखेका छ। यद्यपि नेकपाको पार्टीगत रूपमै पूर्व प्रधानमन्त्री भइसकेका माधव कुमार नेपाल र स्वयं सरकारमा सरकारकै प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू पनि यसमा लागिराखेको र यसले गर्दाखेरि कता कता नेपाल एकातर्फ धर्मनिरपेक्ष भनेर संविधानमा घोषणा गरिएको र अर्कोतर्फ सरकार नै धर्मनिरपेक्ष राष्ट्रको सरकार किन यसरी कुनै एउटा धर्म प्रचारक संस्थासँग सहआयोजकको रूपमा र पछिल्लो समय कङ्ग्रेसले विरोध गरिसकेपछि र अहिले देखिराखेको समर्थित सरकारद्वारा समर्थित सरकारकै सुरक्षा निकायदेखि लिएर धेरै कुरा र सरकारकै खर्च समेत भइराखेको किन यस्तो भइराखेको छ भन्ने बहस र विवादको विषय बनिराखेको छ। आजको चर्काचर्कीमा हामी यही विषयमा संवाद गर्नेछौँ र आजको चर्काचर्कीमा यो विषयलाई सडकबाट निकै खरो रूपमा विरोध गर्दै आइराखेको नेविसङ्घका नेता हुनुहुन्छ हामीसँग मदन भण्डारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यस्तै गरी हामीसँग नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
रविन्द्रजी, पछिल्लो समय सरकारको आलोचना त धेरै कुरामा भइराखेको थियो। आलोचना भइराखेकै विषयमा निकै गुपचुप रूपमा कसैलाई पनि थाहा थिएन। यो कार्यक्रम सञ्चालन हुनु अथवा सुरु हुनुभन्दा एक दुई दिन अगाडिसम्म त्यति ठुलो विरोध देखिएको थिएन र जब कार्यक्रमको आयोजना हुने मिति नजिकिँदै गयो, सरकारको संलग्नतालाई लिएर जसरी अहिले आलोचना भइराखेको छ नि, यो सरकारले नबुझेर गरे कि आफै फस्या कि अथवा नुनको सोझो गर्नको लागि यो गर्नै पर्ने थियो?
होइन, यसमा तीन चारवटा कुराहरू छन्। एक त यो एउटा कुरा त यो आग्रहका आधारमा धेरै टिप्पणी र प्रतिक्रियाहरू आएको पनि बुझिएको छ, देखिएको छ। दोस्रो एउटा यो सेन्टिमेन्टसँग पनि गाँसिएको प्रश्न छ। र तेस्रो हाम्रो देशले अहिले भर्खरै प्राप्त गरेका केही एचिभमेन्टहरू र त्यसलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने कुरालाई, त्यसका कूटनीतिक विषयहरूलाई अलि राम्रो ढङ्गले हामीले बुझ्न नसकेको, बुझाउन नसकेका कारणले पनि यो समस्या आएको जस्तो मलाई लाग्छ। जहाँसम्म युनिभर्सल पिस फेडरेसनको कुरा छ नि, यो मात्रै आयोजक हो भन्ने विषय चाहिँ अलिकति सञ्चार माध्यमहरूमा ज्यादा प्रचारमा आएको देखिन्छ। यो सँगसँगै एउटा इन्टरनेसनल के अरे Asian political parties, International Conference of Asian Political Parties र इन्टरनेसनल यो Parliamentary for Peace, Association for Peace भन्ने संस्था पनि योसँग छ। त्यसैले अब त्यहाँ आएका सहभागी हुने व्यक्तित्वहरू कुनै आस्थाका हिसाबले कुनै एउटा धर्मप्रति, कुनै एउटा संस्कृतिप्रति आस्थापित हुनुहोला, तर पनि एउटै मात्रै संस्कृति, एउटै मात्रै धर्ममा आस्था राख्ने व्यक्तिहरू त्यहाँ सहभागी भएको स्थिति होइन। त्यसो भएको हुनाले यसलाई अब अलिकति बुझ्ने, बुझाउने र आग्रहका आधारमा टिप्पणी गर्ने एउटा प्रवृत्तिले ठाउँ धेरै पायो भन्ने ठान्छु म।
मदनजी, अब यहाँहरू सडकमा अलि बढी नेपाली कङ्ग्रेस आफ्नै आन्तरिक विवादमा छ, त्यसको भगिनी संस्था भातृ सङ्गठनको रूपमा यहाँहरू सडकमै उत्रिएर सरकारको विरोधमा निकै चर्को चर्को नारा लाउनुभयो। नबुझेर लगा कि अथवा सरकारको विरोध गर्नै पर्ने भएर सडकमा उत्रिया कि किन गरे यो?
यो विरोधको लागि विरोध गर्नभन्दा पनि अहिले सरकारको गभर्मेन्टको जुन एक्टिभिटिजहरू छ त्यो नेपाली जनताप्रति एकदम सकारात्मक टिप्पणी यसले दिएको छैन। एउटा सम्मेलनको आयोजक आइएनजिओ अनि सहआयोजक सरकार कसरी हुन सक्छ? सहआयोजक पार्लियामेन्ट्री बोर्ड कसरी हुन सक्छ? एउटा आइएनजिओको प्रोग्राम, विवादित प्रोग्राम, विवादित आइएनजिओ सरकार आयोजित हुनु, सरकार सहआयोजक हुनु नै यसमा चाहिँ विवादास्पद स्थिति कसरी हुन सक्छ?
किन हुन सक्दैन बताउनुहोस् त।
यो एउटा आइएनजिओ हो, युनिफिकेसन चर्चको आर्थिक सहायताले यो चलि गरेको छ यो सङ्गठन। युनिफिकेसनको चर्चको यो प्रमुख जुन पादरी हुनुहुन्छ उहाँ पनि विवादबाट धेरै पटक विवादित रहित हुन सक्नुभएको छैन, धेरै पटक कर छलीको आरोपमा जेल जानुभएको छ। उहाँले आफैलाई म यसुको प्रतिनिधिको रूपमा उहाँले आफैलाई खडा गर्नुभएको छ।
त्यस्तो व्यक्तिमा अनि यो सेसनमा एउटा के छ भन्दा धार्मिक सेसन सम्बन्धी पनि एउटा सेसन राखिएको छ, अनि यो विवादित भएन र?
जस्तो प्रधानमन्त्री आफैले बारम्बार भनिराखेको कुरा के भने पछिल्लो समय पत्रकार सम्मेलन पत्रकारहरूसँग कुराकानी गर्दाखेरि पनि अब नेपालमा पर्यटन प्रवर्धनको नि खाँचो छ, ठुल्ठुला सम्मेलनहरू गर्ने, त्यो सम्मेलनबाट पर्यटन प्रवर्धनको लागि देशमै यो प्रकृतिका ठुल्ठुला सम्मेलन हुँदाखेरि सकारात्मक सन्देश जान्छ भन्नेदेखि लिएर पछिल्लो समय यो कूटनीतिक सम्बन्धमा पनि आइएनजिओसँग, आइएनजिओको होस् अथवा सरकारदेखि सरकारसँगको होस् अथवा नागरिकदेखि नागरिकसँग हो, त्यो सम्बन्ध स्थापित गर्नुपर्ने होइन र?
कूटनीतिक सम्बन्ध गभर्मेन्ट टु गभर्मेन्ट स्थापित हुन्छ, डिप्लोमेट टु डिप्लोमेट स्थापित हुन्छ, चर्चहरूसँग हुँदैन, पहिलो कुरा। अनि नेपालमा हामी पनि टुरिज्म प्रमोट गर्दैछौँ, हामीले टुरिज्म वर्ष भनेर 2020लाई लिएका छौँ। टुरिज्म प्रवर्धन गर्ने ठाउँहरू धेरै छन्, आइटिबी बर्लिन छ, लन्डनमा फेयरहरू भइरहेछ। नेपाल टुरिज्म बोर्डले यसमा एकदम सहभागी जनाएर, राम्रोसँग सहभागी जनाएर नेपालको प्रतिनिधित्व गरेको छ। त्यो नेपाल टुरिज्मको काम हो, सरकारले त्यसलाई सहयोग गर्नुपर्दछ। धर्मको नाममा टुरिज्म प्रमोट त मैले आज संसारमा कोही देखेको छैन।
होइन, यहाँ धर्मको यहाँले बारम्बार कुरा उठाइराख्नु भएको छ। अब सरकारले र त्यो जुन अहिले कार्यक्रम आयोजना भएको छ समिटमा धर्म सम्बन्धी प्रष्ट रूपमा खास गरी अहिलेको जलवायु परिवर्तनको कुरा त्यहाँ उठाइया छ, शान्तिको कुरा उठाइया छ, विवादहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू छ, सिधै धर्मको कुरा त्यहाँ उल्लेख छ। र उहाँले भन्नुभयो नि खास गरी कुनै व्यक्ति यदि कुनै धर्मसँग आबद्ध छ भने उसको व्यक्तिगत कुरा होला अथवा आयोजकको संस्था पनि एउटा मात्रै संस्था छैन त्यहाँ भनिया छ।
एउटा सेसनमा
उहाँले भन्नुभयो एउटा मात्र संस्था छैन, धेरै संस्थाहरूले आयोजना गरेका छन् भनिसकेपछि फरक फरक धार्मिक आस्था होला। अब यहाँहरू विरोधको लागि विरोध गर्ने, सरकारलाई कामै गर्न नदिने, विदेशी अतिथि आउँदाखेरि उनीहरूलाई चाहिँ अब स्वागत सत्कारको लागि जोर बिजोर त्यो त्यसमा पनि विरोध गर्ने किन?
अतिथि सत्कारहरू आउनुभयो, उहाँहरूले प्रचार गर्नुभयो, संसारभरिबाट राम्रा राम्रा नेताहरू आउँदैछन् भनेर एउटा प्रचार भयो, भ्रमात्मक प्रचार थियो त्यो। कम्बोडियाका तानाशाह आउनुभयो, आफैमा विवादित रहेकी म्यानमारकी आङ सुकी आउनुभयो। सायद म्यानमारमा जुन रोहिङ्ग्या समस्या थियो त्यसै गरी नै त्यो युटिलाइज गर्न गभर्मेन्टले उहाँको एक्सपिरियन्स जुन हिसाबले उहाँलाई शरणार्थी बनाएर बङ्गलादेशमा खेदाइएको छ त्यही प्र्याक्टिस गर्न यो त कम्युनिटी भाइलेसन गरेर क्रिएट गरेर यो यसमा सभ्य समाजमा चाहिँ एउटा चाहिँ सरकारले कतै सांस्कृतिकको नाममा होइन धर्मको नाममा चलखेल गर्न खोजेको होइन त भन्ने कुरा छ।
देख्छ रविनजी, अहिले महत्त्वपूर्ण कुरा भने त्यही। अब युएनकै कुरा गरौँ वा मानवाधिकारकै कुराकानी गर्दाखेरि पनि आङसाङ सुकीको कुरा गरौँ, उनलाई चाहिँ मानार्थ नागरिक दिएका देशहरूले फिर्ता लिइराखेको, रोहिङ्ग्या मुसलमानहरूलाई किन देशबाट खेदाइराखेको भनेर बङ्गलादेशले निरन्तर रूपमा आवाज उठाइराखेको छ र अन्तर्राष्ट्रिय फोरमहरूमा त्यो कुरा उठिराखेको छ र एक्लिँदै गइराखेको व्यक्तित्व आङसाङ सुकी। अर्कोतर्फ जस्तो कम्बोडियाको प्रधानमन्त्रीको कुरा पनि छ, तानाशाहको रूपमा निर्वाचन भए पनि विपक्षीहरूलाई चुनावमा लड्नै नदिएर बढीभन्दा बढी मत प्राप्त गरेको व्यक्तिलाई चाहिँ अहिले चाहिँ यहाँ नेपालमा बडो हार्दिकतापूर्वक हामीले स्वागत गऱ्यौँ एउटा प्रजातान्त्रिक देशले।
होइन, यस्तो छ, अब कुन देशको पर्टिकुलर राजनीतिक व्यवस्था कस्तो हुने, त्यहाँको सन्दर्भमा त्यहाँको सरकारले कस्तो नीति लिने भन्ने कुरा विशुद्ध आन्तरिक कुरा हो। आजको 21औँ शताब्दी, त्यसमा पनि हाम्रो देशको कूटनीतिले के माग गर्छ भने हामी भाइचारामा विश्वास गर्छौँ। हाम्रो मुलुक लोकतान्त्रिक मुलुक हो। लोकतन्त्रका मूल्य मान्यताप्रति हाम्रो प्रतिबद्धतामाथि कसैले पनि प्रश्न नउठाउन् भन्ने हाम्रो चाहना रहन्छ। र सँगसँगै अहिलेको यो सम्मेलनमा जसरी
तर यहाँले यसो भनिराख्दाखेरि विगतमा विद्यार्थी सङ्गठनहरूले र नेपालकै राजनैतिक दलहरूले पनि पाकिस्तानमा यदि सत्ताले त्यहाँको प्रजातान्त्रिक व्यवस्था कुल्चिँदै गर्दाखेरि होस् अथवा विश्वको कुनै ठाउँमा चाहिँ नेपालमा विरोध प्रदर्शन यताउति त सायद यहाँहरूले पनि गर्नुभएको थियो होला नि।
होइन एउटा पर्टिकुलर इस्युमा हाम्रा मतभिन्नताहरू हुन्छन्, छन्, छिमेकीहरूसँग पनि होलान्, अरू मुलुकहरूसँग पनि होलान्। तथापि पनि कुरा के हो भने हाम्रो राष्ट्रले मित्रतालाई गाँसेर होइन, मैत्रीभाव राखेर, सद्भाव राखेर होइन, सरकार र जनताको बीचमा सुमधुर स्थापना गर्न सकिन्छ भने त्यसलाई पहिलो प्रायोरिटीमा राख्नु सरकारको कर्तव्य हो। र जहाँसम्म कुनै पनि देशका राष्ट्र प्रमुखहरू, कुनै पनि देशका आधिकारिक व्यक्तित्वहरू नेपालमा आउनुहुन्छ भने नेपाली सरकारले, नेपाली संस्कारले पनि उहाँहरूलाई हामीले हार्दिकतापूर्वक आतिथ्यता दिनुपर्छ। र अहिले तपाईँले अरू कुरा भनिरहँदाखेरिमा म्यानमारसँग हाम्रा केही व्यापारका सम्झौताहरू भए, अब त्यसबाट राष्ट्र लाभान्वित हुन्छ। एउटा देशको एथोरिटीलाई हामीले सम्मान गर्ने कि नगर्ने, देशले फाइदा लिन सक्छ भने उहाँहरूसँग हाम्रो सुमधुर सम्बन्ध हुने कि नहुने एउटा कुरा। दोस्रो कुरा, यो सम्मेलनमा धार्मिक कुरामा कुनै छलफल भइरहेछ वा यो वा त्यो धर्मलाई राज्यले प्रमोट गर्नुपर्छ भनेर भनिरहेको स्थिति छैन, मैले त्यो देख्दिनँ। किनभने यो सम्मेलनमा जलवायुको कुरा उठेको छ, सामाजिक सद्भाव विकासको कुरा उठेको छ, दिगो शान्ति र आर्थिक समृद्धिका कुराहरू उठेका छन्, पर्यटन प्रवर्धनको कुरा उठेको छ, सांस्कृतिक आदान प्रदानको कुरा उठेको छ, हैन। हामी अहिले सङ्क्रमणकाललाई समापन गरेर एउटा मुलुकको विकासको मार्ग चित्रमा अगाडि बढिरहेको सन्दर्भमा यस्ता सम्मेलनहरू, यस्ता अन्तर्राष्ट्रिय फोरमहरूबाट कसरी हामीले बढीभन्दा बढी देशले फाइदा लिन सक्छ?
कुरा कहाँनिर उहाँले भनेको कुरामा तपाईँ पूर्ण रूपमा सहमत हुनुहुन्छ अथवा सहमत हुनुहुन्न? कुन रूपमा?
म छैन, हामीले पनि कुनै पनि देशको सोभर्निटीमाथि प्रश्न चिन्ह गरेको होइन। कुनै एक दुईटा देशका विवादास्पद पात्रहरू आउनुभएको, उहाँको प्रविधिमाथि, उहाँले गरेको क्रियाकलापमाथि हामीले प्रश्न चिन्ह गरेको हो। देश सानो वा ठुलो होस्, उसको सोभर्निटीमाथि हाम्रो कुनै पनि ऊ छैन, सधैँ सम्मान रहनेछ। विरोधमाथिको विरोधको कुरा होइन। नेकपाका नेताहरूले स्वयं यस्तो आयोजना गर्नुहुन्न, अरू प्लेटफर्म युज गर्नुपर्छ भन्नुभएको छ। स्वयं नेकपाका नेताहरूले विरोध गर्नुभएको छ। प्रतिपक्ष भनेको त एउटा वाचडग पनि हो, गलत क्रियाकलापको हामीले विरोध गर्नुपर्छ, सही क्रियाकलापलाई हामीले समर्थन गर्छु भनेको सिन्डिकेट तोड्नुहोस्, हामी के गर्नुपर्छ भनेर लाग्यो होइन काङ्ग्रेस। 33 किलो
लाग्यो हो र विरोध गर्नुभएको थियो होइन त्यति बेला त?
गरेको होइन, प्र्याक्टिकली रूपमा यसको समाधान हुनुपर्छ भने त्यो केस कहाँ गयो? सुनकाण्डको लागि इन्भेस्टिगेसन गर्नुहोस्, हाम्रो तर्फबाट के सहयोग हुनुपर्छ भने होइन। निर्मलाको हत्याकाण्डको लागि अहिले आँखामा 4 महिना भइसक्यो, केपी ओलीका पोस्टरहरू लागिरहेका छन् अनि न्याय जस्टिस फर निर्मलाला भनेर हामीले पोस्टरहरू टाँस्दा हाम्रा साथीहरूलाई पुलिस भ्यानमा कोचेर थुनामा राखिएको छ। प्रजातान्त्रिक मुलुक भनेदेखि यो मुलुक अटोक्रेटिकतिर गइरहेको छ, यसमा पनि एउटा प्रश्न चिन्ह उठेको छ।
अब यहाँहरूले निर्मलाको विषयमा कुराकानी गर्दाखेरि त्योभन्दा झन्डै झन्डै अहिले 10 महिना जति भइसक्यो होला गोदामचौरको घटना, जति बेला शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेसम्म न्यायालयबाटै खास गरी त्यो फरार भएका अभियुक्तहरू अहिलेसम्म पक्राउ पर्न सकिरहेका छैनन्। त्यति बेला जति बेला शेरबहादुर देउवाको सरकार थियो, यद्यपि यो सरकार कसको थियो भन्ने हिसाबमा विवाद र बहस गर्नुपर्ने विषय होइन, तर यहाँहरूले जब प्रधानमन्त्रीको खास गरी अहिलेको नेतृत्वसँग कुराकानी प्रश्न गरिराख्दाखेरि आफ्नै नेतृत्वको सरकार हुँदै गर्दाखेरि पनि त्यो प्रकारका घटनाहरूमा यहाँहरूले केही अनुसन्धानको लागि टाइम लाग्छ भनेको कुरा त त्यति बेला नि थियो नि होइन?
त्यो अवश्य थियो, किन भन्दा मानव अधिकारको लागि हामी सोलिडारिटी त्यो हाम्रो पार्टीमा भए पनि किन नहोस्, उल्लङ्घनका घटनाहरू भएका छन् भने छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिले जल्दो बल्दो इस्युलाई लिएर जस्टिस फर निर्मलाको एउटा क्याम्पेनिङ गऱ्यौँ भने हाम्रा साथीहरूलाई पुलिसको भ्यानमा राखेर जेल कुदाउनु पर्ने के आवश्यकता थियो? हामी मानव अधिकारको लागि
ठिक छ, मैले उहाँबाट यसको जवाफ चाहिँ यो निर्मलाको पछिल्लो समय पोस्टर राख्दाखेरि प्रधानमन्त्रीको मजाले टाँस्न मिल्ने, निर्मलाको त्यो न्याय चाहियो भनेर पोस्टर टाँस्दै गर्दाखेरि टाँस्ने मान्छेलाई पनि जेलमा कुदाउनु पर्ने होइन, अनि पोस्टर पनि च्यात्नु पर्ने।
होइन, निर्मला पन्तको बर्बरतापूर्ण जुन घटना घट्यो त्यो अत्यन्त दुःखदायी छ। हामी त्यसमा संवेदनशील सबै छौँ। सरकारले त्यसका अपराधीहरूलाई चाँडोभन्दा चाँडो गिरफ्तार गर्नुपर्छ र कानुनी दायरामा लिएर आउनुपर्छ। त्यसका लागि सबै समाजका सबै संयन्त्रहरूको प्रयोग हुनुपर्छ र यसलाई पनि घाटा र नाफाको रूपमा हामीले फेरि उचाल्न थाल्यौँ भने त्यहाँ फेरि अर्को समस्या उत्पन्न हुन सक्छ। त्यसो भएको हुनाले निर्मला पन्त हुन् या अरू कुनै पनि जघन्य खालका अपराधका कुराहरू हुन्, त्यो नियन्त्रणमा आउनुपर्छ। त्यो सरकारको दायित्व हो। यसलाई अगाडि बढाउनको निम्ति सबै राजनीतिक दलहरूले, सबै भातृ सङ्गठनहरूले, सम्पूर्ण नागरिक समाज र सञ्चार माध्यमहरू समेतले यसलाई सहयोग गर्नुपर्छ।
एउटा यहाँले भन्नुभयो, तर पछिल्लो समय सरकारको काम कारबाही र दुई तिहाईको सरकार भनिसकेपछि एउटा स्थिरताको कुरा गरिन्थ्यो।
ठिक छ।
स्थिरता पछाडि कारण लुक्नुमा पनि यो सरकार दुई तिहाईको आइसकेपछि मजबुत सरकार हुन्छ, त्यसले देशको हितमा, जनताको हितमा, बहुसङ्ख्यको हितमा चाहिँ नडराइकन, यो बिचौलियाहरूसँग नडराइकन निर्णय लिन्छ भन्ने जुन अपेक्षा थियो, चाहे त्यो सुनकाण्डको विषयमा होस्, कहाँ गयो, एउटा निश्चित तहपछि माथि जान सकेन। निर्मलाको कुरामा पनि जुन प्रहरी अधिकारीहरूलाई त्यहाँ संलग्न प्रत्यक्ष रूपमा प्रमाण नष्टै गर्दाखेरि भेटिएको र प्रतिवेदनहरूले पनि त्यो पुष्टि गरेको कुरामा चाहिँ उनीहरूले जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीबाट मात्र अलग गराइएको छ, फेरि उनीहरूले पछि चाहिँ त्यो जिम्मेवारीमा जान सक्ने र कारवाही पनि त्यो तरिकाले उनीहरूलाई अगाडि बढाइया अवस्था छैन। अर्कोतर्फ सुनकाण्डको कुरा होस् वा शान्ति सुरक्षाको कुरा होस् वा जे देखिराखेको छ नि, अस्ति जोर बिजोरको कुरामा पहिला एउटा निर्णय लिन्छ, फेरि पछाडि हट्छ, यो देख्दाखेरि सरकार अलि अपरिपक्व जस्तो निर्णय लिने, आफ्नो निर्णयमा कायम रहनै नसक्ने, अरूले आलोचना गरिराखेको छ भने आलोचना सहन पनि नसक्ने, अथवा कुनैमा जवाफ दिनु छ व्हाइट बडीको विषयमा जब हामी आफै प्रश्न गर्न जाँदाखेरि लामो समयसम्म मौन रहेर सरकारले टार्न खोजिराखेको थियो, पछि अलिक बढी चर्को दबाब भइसकेपछि अहिले लेखा समिति त आइसकेपछि बल्ल अहिले जवाफ दिन उत्सुक भइराखेको जस्तो देखिन्छ। एउटा लोकतान्त्रिक देशमा सरकारको काम कारबाही यहाँ आफैलाई पनि अलिक ननिको लाग्दैन?
होइन, यस्तो छ, सरकारका काम कारबाहीहरू जुन स्पिडमा अगाडि बढ्नु पर्थ्यो त्यो स्पिडमा बढ्न नसकेको कुरा साँचो हो। यसलाई सबैले स्वीकार गरेकै छौँ र हामीले म्यान्डेट मागेको एक वर्षलाई होइन, हामीले दस्तावेजमा आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको पनि एक वर्षको लागि होइन, 5 वर्षको लागि हो। हामी कुन संयन्त्रभित्र काम गरिरहेका छौँ, एउटा सङ्क्रमणकालीन अवस्थामा पुराना मान्यताहरूलाई ध्वस्त गरेर नयाँ मान्यता स्थापित गर्ने क्रममा हामी छौँ। त्यसो भएको हुनाले अप्ठ्याराहरू छन्। विगतको सरकार जसले जनउत्तरदायित्वका साथ काम गरिदिएको भए हामीलाई काम गर्न धेरै सजिलो हुन्थ्यो। जहाँ जानुस् खाल्डा छन्, जहाँ जानुस् विकृतिहरू छन्। कर्मचारी तन्त्र हाम्रो हिजो क्लासिकल माइन्डबाट चलिरहेको छ, त्यसलाई आधुनिकरण गर्नुपर्ने आवश्यकता छ। हाम्रा मानसिकताहरू कार्यकर्तादेखि सबैका मानसिकताहरूलाई हामीले क्रमशः परिवर्तन गर्नुपर्ने आवश्यकता छ। सीमित साधन र स्रोतका बीचबाट हामीले काम गरिरहेका छौँ। सरकारले अवश्य पनि गति लिन्छ। 5 वर्षभित्र म यहाँलाई अनुरोध गरौँ, 5 वर्षभित्र हामीले घोषणापत्रमा सार्वजनिकरण गरेका कुराहरूलाई पुरा गर्नको निम्ति यो सरकारले प्रतिबद्धता जाहेर गरेको छ, गर्नुपर्छ।
ठिक छ। अब म मदनजीबाट जान्न चाहिरहेँ, यहाँहरू सरकारको पक्ष विपक्षमा सरकारको काम कारबाहीको आलोचना गरिराख्दाखेरि बडो लोकतन्त्रको पाठ दुई तिहाईको दम्बदेखि लिएर धेरै कुराहरू यहाँहरू सरकारलाई सिकाइराख्नुहुन्छ। यहाँहरू आफै आफ्नै विद्यार्थी सङ्गठनकै कुरा गरौँ अथवा यहाँहरूको पार्टीको कुरा गरौँ, बडो अलमल जस्तो सरकारले जुन कुरामा विरोध जनाउनु पर्ने थियो त्यो कुरामा बडो अलमल अलिक अस्पष्ट जस्तो देखिन्छ नि। व्हाइट बडीको विषयमा पनि सञ्चार माध्यममा व्यापक रूपमा कुरा आयो, त्यसपछि मात्र यहाँहरूको पार्टी बोल्न बाध्य भइसकेपछि बोल्यो, किन त्यस्तो?
बाध्य होइन, हाम्रो प्रवक्ता यसबारेमा पहिले पनि स्टेटमेन्ट निकालिसक्नु भएको थियो। जनसरोकारको विषयमा खबरदारी गराउने काम नेपाली काङ्ग्रेसले गरिरहेको छ। ढिला मिडियामा आएपछि मात्र काङ्ग्रेसले आवाज उठाएको होइन हो भन्ने होइन, काङ्ग्रेसले पहिल्यै आवाज उठाएको हो। अनि मिडिया हाम्रो प्रवक्ताले स्टेटमेन्ट नै जारी गर्नुभएको छ, वाइड बडीमा उठाएको छ,
कुन कुन घटनामा उठायो पहिले आवाज, कुन कुन कुरामा? व्हाइट बडीमा पहिला कङ्ग्रेसले उठाएन होला। शरद सिंह भण्डारीको कुरामा जब तपाईँहरू चाहिँ त्यति बेलादेखि सुरु भएको प्रक्रियामा चाहिँ कतै न कतै कङ्ग्रेसका नेताहरू पनि यदि यहाँ अनियमितता भएको छ भने चाहिँ संलग्नमा त अहिलेको निर्णयमा प्रक्रियामा त्यति बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि कतै न कतै छ भनिसकेपछि यहाँहरू त्यति धेरै संसदमा बोल्ने कुरामा होस् अथवा यो विषयमा बाहिरै नेताहरूले बोल्ने कुरामा त्यति धेरै जागरुक भएर बोल्नु भएन।
उठायो।
अब पछिल्लो समयको त परिदृश्य फेरिएको छ, तर जति बेला यो सुरुमा उठ्दै थियो नि कुरा त्यति बेला त यहाँहरू बडो मौन हुनुहुन्थ्यो।
प्रत्येक नेताहरू यही स्टेटमेन्ट प्रत्येक नेताहरू बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। पार्टी प्रवक्ताले बोलिसकेपछि त्यो नेपाली काङ्ग्रेसको आधिकारिक धारणा हुन्छ, उहाँले बोलिसकेका विषयमा सबै नेताहरूले नै त्यही नै फलो गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अब अहिले उहाँले भन्नुभयो नि खास गरी 5 वर्षमा 9 महिना मात्र सरकार अहिले अगाडि बढ्दैछ, 5 वर्षसम्म त हामीले जुन जुन कुराहरू घोषणापत्रमा उल्लेख गरेका छौँ त्यो पुरा गर्नको लागि पर्याप्त अब झन्डै झन्डै 4 वर्षभन्दा केही बढी समय छ। यो समयमा अलिकति यहाँहरू अत्तालिया हो कि राम्रो काम गर्न थाल्यो, त्यस कारणले गर्दाखेरि नेकपाको नेताहरूको त भन्ने पनि त्यही हुन्छ, सरकारले केही गरिराखेको छ र त विरोध भइराखेको छ, कामै नगरेको भए त किन विरोध गर्नु पर्थ्यो र, राम्रो काम गर्न लागेको प्रतिपक्षले विरोध गरिहाल्छ, त्यसमा त त्यति धेरै आत्तिनुपर्ने के छ र भन्ने कुरा छ।
राम्रो कामको त हामीले सधैँ सपोर्ट गरेका छौँ, विरोध त राम्रो कामको लागि हामीले के को लागि विरोध गऱ्यौँ त्यो प्रस्ताइदिनु पर्यो। विरोध त यो प्रोग्रामको विरोधका स्वरहरू त स्वयं उहाँबाट पनि निस्केको छ, उहाँको स्वयंको पार्टीबाटै निस्किएको छ। विपक्षीहरूको एलिगेसन प्रोपोगन्डा भन्ने उहाँ स्वाभाविकै होला, तर विरोधको लागि विरोध होइन। हामी वाचडग भएर जनतालाई प्रतिपक्षको भूमिका पनि आभास गराउने अत्याधिक जरुरी छ। तसर्थ उहाँहरूले गरेका निर्णय, राम्रा निर्णयहरूमा अवश्य नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर नेपाली काङ्ग्रेसले राष्ट्र निर्माणमा सहयोग गर्नेछ। विगतका दिनहरूबाट पनि गर्दै आएको छ, सहमति र सहकार्य गर्दै आएको छ। अनि उहाँले भन्नुभयो पूर्व सरकारहरूले छोडेका खाल्टा भन्नुभयो, त्यसमा मेरो सानो आपत्ति छ। किन भन्दा 62-63को आन्दोलनपछि नेकपा एमाले प्रत्येक गभर्मेन्टमा छ, गभर्मेन्टको भागीदारी उहाँ पनि हुनुहुन्थ्यो। सायद खाल्टाखुल्टी हुने विकृति हुनुमा भागीदारी उहाँको पनि छ कि नै प्रश्न चिन्ह उठेको छ।
होइन, अब यसमा धेरै हामीले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता म देख्दिनँ।
विगत एउटा खुला किताबको रूपमा हाम्रो अगाडि छ नेपाली राजनीतिको, र यसलाई हामीले जति बेला चाहे पनि हेर्न सक्छौँ। विगतमा के त्रुटि भए, लोकतान्त्रिक आन्दोलनमा हाम्रो पार्टीले खेलेको भूमिका, कङ्ग्रेसले खेलेको भूमिका सबै खुला किताब नै हो। हामी पनि त्यसमा एउटा महत्त्वपूर्ण पार्टको रूपमा जनसङ्गठनका हिसाबले हामी पनि सामेल भयौँ। मलाई के लाग्छ भने यो 5 वर्ष हेरौँ, हतार गर्नुपर्ने जरुरी छैन। हामीले अहिले सामाजिक सुरक्षा यो स्किम भनेर सरकारले लिएर आयो, म यसो हेरिरहेको छु। यो अत्यन्तै सकारात्मक र नेपाललाई एक कदम अगाडि बढाउने वास्तवमा धेरै प्रभावकारी कदम हो। यसलाई पनि विभिन्न एङ्गलबाट बङ्ग्याउने, यसलाई पनि समर्थन गर्न कता कता हिचकिचाउने, यो त पहिल्यैदेखिको कार्यक्रम थियो भनेर यसलाई अन्डर एस्टिमेट गर्ने कुराहरू पनि भएको देख्छु। मलाई के लाग्छ भने नेपालमा सकारात्मक हिसाबले राम्रो वातावरणका साथ काम गर्ने एउटा अवस्था सिर्जना भएको छ, राजनीतिक स्थिरता कायम भएको छ। यसले आम जनतालाई आशावादी बनाउने कुरा स्वाभाविक छ। कङ्ग्रेस प्रतिपक्षमा छ, जनताले दिएको जनादेश हो, धेरै हतार गरिरहनु पर्ने आवश्यकता छैन, यसले धैर्य गरोस्। र म कता कता कङ्ग्रेसमा कुण्ठा देख्छु, किनभने अब 5 वर्ष हामी सरकारबाट बाहिर रहने भयौँ, नजाने अब कति वर्ष कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गरिदियो भने हामी सधैँ प्रतिपक्षमा पो बस्नुपर्ने हो कि भन्ने कता कता त्यो कुण्ठाबाट ग्रसित भएको मैले पाउँछु। तर त्यो कुरा पनि धेरै चिन्ता मानिरहनु पर्ने विषय छैन, जनताको जनादेश हो। भोलि हामीले राम्रो काम गर्न सकेनौँ भने एउटा विकल्प चाहिन्छ। तर मलाई विश्वास छ यो सरकारले, कम्युनिस्ट पार्टीको सरकार हो, यो पुराना सरकार जस्तो अस्थिर सरकार पनि होइन, डटेर काम गर्ने एउटा वातावरण छ, पार्टीबाट पनि पुरै सहयोग हुन्छ, जनताले पनि सहयोग गर्छन्। त्यसकारणले यो सरकारले केही गर्छ, गर्नुपर्छ, यसलाई भाग्ने छुट छैन।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
आजको चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।